तमोरमा बाढी आएसँगै माछा पनि निस्किएका छन् र आज बिहान तमोर आसपासमा बाढी आइपुग्दा सँगसँगै माछा समात्नेहरूको पनि भिड लाग्यो। धेरै माछाहरूको वासस्थान नष्ट गरेको छ। केही वर्ष अगाडि पनि यो क्षेत्रमा बाढी आएपछि वर्षौँसम्म माछा देख्न पाइएको थिएन। अब आजको बाढीले फेरि कालान्तरमा माछाको अभाव हुने सम्भावना स्थानीयले औँल्याएका छन्।
बिहान उठ्दाखेरि बाढी आइरहेको थियो।
हजुर,
साधारण बाढी भन्दा पनि ठुलै बाढी हो।
हजुर, ठुलै बाढी हो। अनि माछा यसरी लटपट्याउँछ, त्यसपछि माछाको अनिकाल लाग्छ भन्छन् नि बुढापाकाहरू हो।
हराउनु पनि सक्छ।
शुक्रबार साँझ भएको अविरल वर्षापछि विभिन्न खोला नालामा आएको बाढीले भौतिक संरचना मात्र होइन, जलचरहरूको अस्तित्व पनि सङ्कटमा पारिदिएको छ। बाढीले ठुलो परिमाणमा माछा बगाएको छ। तमोरमा बगेर आएका माछा टिप्न शनिबार बिहानैदेखि तमोर नदीमा स्थानीयको चहल पहल बढेको थियो। माथिल्ला क्षेत्रमा भएको अविरल वर्षापछि आएको बाढीले खोलाका माछा बगाउँदै ल्याएपछि टिप्नका लागि स्थानीय जुर्मुराइरहेका थिए। तटीय क्षेत्रका अधिकांश नागरिक खोला किनारमा डुलेर माछा जम्मा गर्ने ध्याउन्नमै देखिन्थे। बाढीसँगै माछा बगेर आएपछि तमोर किनार र गढतिर क्षेत्रमा माछा टिप्नका लागि स्थानीयवासी मात्र होइन, आसपासका गाउँबाट नागरिकहरू यस क्षेत्रमा आइपुगेका थिए। यो सँगै बाढी आएपछि डाइभर्सन बग्दा खोला तर्न नसकेका ठुला सवारी साधनका चालकहरू बाटैमा जाल बनाएर माछा मार्ने तयारी गरिरहेको भेटियो।
कुनै स्थानीय सरकारले चाँडै सल्भ गरिदियो भने चाहिँ अब चाँडै नै होला, अब नत्र हेरौँ अब के हुन्छ, अरू विकल्पै छैन हामीसँग।
स्थानीयका अनुसार करिब 15 वर्ष अघि ताप्लेजुङ क्षेत्रमा पहिरो जाँदा तमोरमा यसै गरी बाढी उर्लिएको थियो। त्यो बेला पनि ठुलो परिमाणमा सबै प्रजातिका माछा बगेका थिए। त्यसपछि करिब 1.5 दशक नै यो क्षेत्रमा माछा भेटिएका थिएनन्। अविरल वर्षासँगै आएको बाढी र पहिरोले याङवरक क्षेत्रमा ठुलो परिमाणमा भौतिक संरचना बगाएको छ। दोभाने, मेवा खोला, इवा खोला, तमोर नदीसँगै मध्य पहाडी राजमार्ग आसपास निर्मित संरचनामा क्षति पुगेको हो। बाढीले तेह्रथुम र पाँचथर जोड्ने निर्माणाधीन मोटर एबल लिम्बुनी पुल पनि बगाइदिएको छ। घरमाथिदेखि आएको पहिरोले याङवरक 3 र 7 को सीमावर्ती लाम्बा खोला ढाँड र एकराते क्षेत्रमा सर्वसाधारणका दुईवटा घर बगेका छन्। इङ्वा खोलामा बाढीले क्षति पुर्याएपछि विद्युत अवरुद्ध हुँदा टेलिफोन सेवा पनि प्रभावित भएको बताइएको छ। बाढीले तमोरमा मात्र होइन, हेवा खोलामा पनि समस्या ल्याएको छ। विशेष गरी तमोर करिडोर अन्तर्गत हिलिहाङ गाउँपालिका र फिदिम नगरपालिकालाई सिमाना छुट्याएर बग्ने क्षेत्रमा डाइभर्सन बगाएपछि यहाँ थुप्रै सवारीका साधनहरू, ढुवानीका साधनहरू अलपत्र परेका छन् र यहाँसम्म आइपुगेका चालकहरूले अब बाटो नखुलिन्जेलसम्मको लागि विकल्पमा माछा मार्ने योजना पनि बनाइराख्नु भएको हामीले पाएका छौँ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।